मा मैले सुरु गरेको यो यात्रा अहिले इन्डियाको चेन्नई सहरमा। संसारलाई नेपाल चिनाउने र संसारलाई नेपाल आउनुहोस्, एकपल्ट घुम्नुहोस्, 3 करोड नेपालीको एउटै भावना अनि 3 करोड नेपालीको लागि भनेर म विश्व यात्रामा निस्किएको छु। साँच्चै पनि विश्वबन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावना भन्ने यो मूल उद्देश्यका साथ 25 देशका राष्ट्रगान गाउँदै अनि निरन्तर लाग्दै लाग्दै विश्वभरकै राष्ट्रगानहरू गाउँदै म विश्व यात्रा गर्ने दृढ सङ्कल्पका साथ निस्केको पनि लगभग लगभग 8-9 महिना हुन लागिसकेछ। देशका विभिन्न ठाउँहरू, सदरमुकामहरू, गाउँहरू घुम्दै घुम्दै अहिले छिमेकी देश भारतका पनि विभिन्न प्रान्तहरू घुम्दै र त्यहाँ पुगेर नेपालको अनि भारतको अनि अन्य अन्य देशका पनि राष्ट्रगान गाउँदै पर्यटन प्रवर्धन गर्दै नेपाल आउनुहोस् है घुम्नलाई भन्दै हिँडिरहेको छु। हिँड्नु त्यति सजिलो छैन, सजिलो हुँदैन पनि। यसलाई आफूले व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्ने क्रममा कठिनाइहरू धेरै आउँछन्। कठिनाइलाई चिर्दै पार गर्दै आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउनु फलामको चिउरा चपाउनु जस्तै पनि हो र भइरहेको छ। मलाई त्यस्तो महसुस हुँदैन। जति पीडा परे पनि, जति अप्ठ्यारा परे पनि म अगाडि बढिरहेको छु। यो मेरो दृढ सङ्कल्प हो र मेरो विश्वास छ। मेरो विश्वास सदैव यसै गरी अडिग रहनेछ। मलाई देश विदेशबाट सबैले आफ्नो लक्ष्य अनुसारको सहयोगहरू पनि गरिरहनु भएको छ। सामाजिक सेवाका क्रममा मैले विगतमा गरेका आफ्ना गतिविधिहरूलाई यति बेला चटक्कै छोडेर यो विश्वका राष्ट्रगानहरू गाउँदै विश्वलाई नै सन्देश प्रवाह गर्दै नेपाल घुम्न आउनुहोस् भन्ने जुन सङ्कल्प गरेको छु, त्यसमा म निरन्तर अगाडि बढ्नेछु र बढिरहनेछु। अनि यो अभियान सकिसकेपछि बल्ल म फेरि उही पुरानो सामाजिक सेवाका, सामाजिक सद्भावका र पर्यटन प्रवर्धनका कामहरूमा म लागि पर्नेछु। पक्कै पनि यो अठोटले मूर्त लिनेछ र यहाँहरूको साथ मैले पाउनेछु, किनकि म एक्लो त के नै गर्न सक्छु र म जहाँ पुगे पनि मैले नेपाल र नेपालीको उद्देश्यमा बल पुर्याउने काम गर्नेछु र गरिरहेको छु। मलाई अप्ठ्यारा आइपरेका छन्, चुनौती आउँछ नै, र पनि म हाँसेर यसै गरी निरन्तर निरन्तर हाँसी हाँसी हिँडिरहेको हुन्छु। यो नै मेरो शक्ति हो कि अर्काको देशमा धेरै चुनौतीहरू आउँछन् र ती चुनौतीलाई पनि आफूले नजरअन्दाज गर्दै राष्ट्रगानहरूलाई प्रस्तुत गर्दै राष्ट्रलाई सम्मान व्यक्त गर्दै र सार्वभौम देश नागरिकलाई सम्मान व्यक्त गर्दै हिँड्नुपर्ने कुरा पक्कै पनि सजिलो कुरा हुँदैन र होइन पनि। म यो कुरामा निर्धक्क छु र ढुक्क छु अनि म छर्लङ्ग छु। त्यसैले त म प्रत्येक पल सिक्दै हिँड्छु, सिक्दै हिँड्छु, प्रस्तुत गर्दै हिँड्छु। निरन्तर रात दिन झरी बादल घाम पानी नभनी म यसै गरी हिँडिरहेको छु। यो यात्रालाई पक्कै पनि सबैको समर्थन साथ मिल्नेछ र मैले राष्ट्रगानहरू प्रस्तुत गर्दै गर्दा ती राष्ट्रगान गाउँदै अगाडि बढ्दै गर्दा प्रत्येक मान्छेमा एउटा राष्ट्रभावप्रतिको जुन अति भित्रैबाट आउने जुन अगाध मायाको चाहिँ मैले झल्को पाउँछु र त्यही राष्ट्रभावमा चाहिँ मलम लगाउने र उनीहरूलाई सम्मान व्यक्त गर्ने जुन यो अभियान छ मेरो विश्व यात्रा, यसले नै मलाई सबैले अप्ठ्यारो परे पनि सबैले मलाई साथ सहयोग गर्नुहुन्छ, गर्दै गर्दै अगाडि बढेको छु। तपाईँहरूलाई पनि म आफ्नो अनुभवहरू बेला बेलामा सुनाउने छु, सुनाउँदै अगाडि बढ्नेछु र अहिलेलाई यति नै म यहाँहरूको माझबाट बिदा हुन्छु।